हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। अहिले चाहिँ हामी सुटिङमा जाँदैछौँ। आज चाहिँ बाँचेको गोठमा सुटिङ हुनेछ। भिडियो हेर्दै गर्नु होला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै हामी चाहिँ जाँदैछौँ सुटिङतिर। यहाँ चाहिँ टिकटक बनाउँदैछ, टिकटक। अहिले चाहिँ यहाँनिर हामी सुटिङमा जान लागि सबैजना रेडी। लाउ हिँड्नु नि तल छिटो, तल भूमिकोमा हिँड्नु नि त दिदी, भूमिकोमा।
कहाँ? लुगा लाएर
अँ
अधिरा चाहिँ आओस् न, नानी दिन्छु।
कति रहेछ?
छैन त्यहाँ? ला होइन, अहिले पानी जोड्दै दियो।
ल ल छोरा ल।
कसको अहिले गर्ने?
ए उतै लैजाउँ ल लुगा लाएर।
कस गर्ने?
भएन दुईजना।
बाँचेर नसिको।
बाँच्ने नसिथेको।
ल अब झर्दैछु म सुटिङमा हामी चाहिँ।
लुगा चाहिँ ल्याएर आउनु नि छिटो लु।
बाँचेको गोठ।
उमेर पनि हो हुनु त, तर पनि कसैको
किन झर्छ भने
तपाईँको चिया लाउने रहेछ कि
त्यो एउटा खिचेपछि अब कसम ट्याक्कै बनाउँछ केटीले, हजार जति फोटो बनाउँछ एक दिनमा।
अर्ग्यानिक ग्रिन टी 1100 रुपियाँ पर्दछ अरे।
देखो देखो
अनिलले खाने चिया हो।
ए अँ गेस्टीवाला खाने।
गेस्ट्रिकको लागि त्यस्तो हुँदैन, टर्रो हुने हो।
पत्तै निस्किने रहेछ नि त पुरै।
अनिलले त यहाँको टिपेर बनाएको थियो एकचोटि, राम्रोसँग टिपेर। तर राम्रो हुँदैन यताको हामीले बनाएको त।
एकदम आज ठिक। आज लग्यो तल सूर्यको भर्खरसम्म।
ओह्रालो झरेको
एक ग्यारमै यस्तो दामी हुँदो रहेछ, हल्का हुँदैछ।
दुई माले हल्का लड्यो भने अलिक साह्रो
भएको छ नि अलिक बढी।
अनि फेरि ओह्रालो चियापत्ती नै हो यो।
हातले त के भट्टाउँथ्यो र।
पहिराउनु त पहिराउनु पर्छ यो लाउनुको लागि।
ठ्याक्कै थाक लाग्यो होइन,
अर्को दिएछु बेटी
काटी खिच्छ नि छिटो नि, यता काटी ठोकेको ठाउँ।
केमा
एकछिनमा सेना दिएको साथी थियो। ठिक छ नि, ठिक छ नि धेरै।
यसरी थाक लाग्दो हो, थाक लाग्यो होइन।
जतिकै टेस्ट लाग्यो मलाई। म डिएक्सन पनि पहिले मेम्बर बनेँ।
अहिले फेरि त हुन थाल्छ है युद्ध।
धेरै छ नि के भन्छ
अघि त टाइम लाइफ हान्दाखेरि के हेरेको फोटो।
के
आज 17।
आज 17।
17।
लिएर
यो चाहिँ हाम्रोमा
तल बिस्कुट पनि छ।
हुन्छ, हाम्रो बुढाले ल्याएपछि दिउला नि। कति गुलियो क्या, उयो जस्तै क्या, के पो भन्छ, चिनी जत्तिकै गुलियो है।
कस्तो मिठो, कहाँबाट ल्याउनु?
छ लोकल उखु।
लोकल उखु छ, खानुहुन्छ भने तल छ त्यो काट्ने बेलामा म
भैँस्याउ चाहिँ दामी हुन्छ अरे क्या यो सुगरलाई।
छ रहेछ हौ, लोकल उखु रहेछ त यहाँ सायद।
पनि रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस्, दोष नदिनुहोस् हामीलाई।
अहिले
सम्पूर्ण देवी देउरालीहरू सौसमा क्षमा गर्नु किशोरीमालाई
दाइले टाउकोमा चाहिँ तेल लाउनु भएको छ कि के?
ल कसको पाला अब तपाईँको?
कस्तो ताल्नु
ल दिदी नमस्ते।
हुन्छ नमस्कार।
नमस्कार। ल
नमस्कार।
नमस्कार। यस्तो अलिक अझ भोलि हात दिँदाखेरि यति मात्रै दिन्छ अरे त, के दिएको दिनु, दिएपछि पुरै यो दिनु भन्छ क्या। हो क्या, एक दिनमा तपाईँको कोरोनाले गर्दा चाहिँ यस्तो पनि आएको थियो, यसो गर्ने एक दिनमा हामीले चाहिँ होइन
कोरोनामा त झन् कसो,
नमस्कार दाइ।
हजारौँ नमस्कार, हजारौँ मान्छेसँग चाहिँ होइन हात मिलायो भने
नमस्कार कोच।
नमस्ते।
पोजिटिभ मान्छेबाट चाहिँ एकदम राम्रो भाइब्रेसन आउँछ अरे क्या हत्केलाबाट।
म त यो फ्यालेको नि लोभ लाग्यो।
कति गुलियो क्या,
तल छ, तल छ म
म भोलि लिएर आउँला त, हामी चाहिँ बिहे गर्नुपर्छ हौ।
तर यति साह्रो गुलियो चाहिँ म खाएकै छैन क्या दाइ। हाम्रो चाहिँ पानी पानी छेउछेउ छेउछेउ टाइपको हुन्छ, यो त गुलियो नगुलियो।
ल अर्कोबाट
नमस्ते।
मेरो के छ हौ यहाँनिर?
अरे सारमा त
पनि सकियो।
नारायण
नमस्कार सबैजनालाई है।
भयो
म पनि
नमस्कार भाइ,
त धेरै
गाउँतिर।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार है दिदी, नमस्कार।
नमस्कार दिदी।
बेलासम्म सकिन्छ होला, थोरै लानु न।
हुन्छ दिदी, पैँचो त हो। हुन्छ दिदी, बुढाले ल्याइसकेपछि दिन्छु नि।
बारुद पनि सकियो।
हुन्छ, पैँचो त हो।
हिजो बोकेर होला यो दुख्दैछ पुरै आजको।
हुन्छ।
भकालु।
आगो भर्खर बालेको छ त नि, अनि बल्दैन त कहाँ पुग्नु आउँदैन होला फेरि,
पर्दैन, तपाईँहरू दुईजना त पर्दैन।
किन झर्नु त
आइहाल्छ,
सुत्न आउँछ आउँदैन,
आउँछ सबै आउँछ नि।
दियो बरु त आउँछ नि होला नि।
तर के छ गाडीको स्थिति?
गाडी बन्द भएन भने सूर्यको आँखामा
आँखा त लोकतान्त्रिक प्रजातन्त्र पार्टीको छ।
आँखा चाहिँ
कमेन्टमा चाहिँ त गलत भएन त।
हुन्छ, पैँचो हो दिदी।
सम्पूर्ण दर्शकहरूलाई अहिले चाहिँ हामी यहाँ खर्पा सिरिजको सुटिङ भइरहेको छ। आज चाहिँ बाँचेको परिवारको अब सिन हुँदैछ।
हुन्छ, पैँचो हो दिदी, ल्याइदिइहाल्छु नि।
यता नसी, यता थेबु, हामी तिनजनाको सिन हुँदैछ। र अब सिनमा हामी टक्कै बसेका छौँ। यता क्यामेरा पर्सनहरूले क्यामेरा तयारी गर्दै हुनुहुन्छ दर्शकबिनहरू।
बोल्दैन त के पुग्नु।
एउटा टाढा यता गोठ हो यो, अलिक किचन ठुल्ठुलो मात्रै खिच्न सजिलो हुन्छ क्या एङ्गलहरू। यहाँ साह्रै साँघुरो छ।
सुरु कसको डायलग छ सुरुको?
मेरो छ।
तपाईँको
बारुद पनि सकियो फोहोरको साह्रै। सुन्नु, त्यसो गर्दा चाहिँ हुन्छ तपाईँहरू बोल्दा नि हुन्छ, पायो भने कोदो पनि लिएर आउँछु। जानु पऱ्यो।
त्यति नि तपाईँको
लट्ठी रेडी गर्नु न।
होइन, हुन्छ त्यहाँदेखि।
लिउँ है त।
भन्नु त, यो पोको कसले आइडिया दिएको?
पोको खुस्किन आँटिसक्यो।
दाजु भन्नु नजाने मान्छे।
पोको बोकेर गयो पहिलो।
खुट्टा ठिर्यायो, खुट्टा ठिर्या।
जाउँ है।
जाओस्।
ओइ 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 ओइ
सेल काका पो छ त यहाँ त अनि।
हजुर हजुर,
सेल काका।
सेलका कहिले आउनु सेलका? के आलु
आउँदै आँटेको बस्नु एकछिन तपाईँहरू।
हामी अगाडि गएको
ल चिप्टी
ठेबु तल जाऊ तल। ओ क्या एकछिन
निनामलाई गाडेको।
निनामको च्यानमा चाहिँ कसले खाँब गाडेको?
तल जाउँ।
ब्याक हो आइज भनेको अघि तल भेटेँ के तल
त्यसलाई बोलाउनु।
नुन पोको पारेर दिएको। लास्टमा त मकै।
र
त्यो त साथी मकै त्यहाँ उयो लानु।
हुन्छ, हिँड्नुहोस्।
खाना खान अब चाहिँ हामी आउँदैछौँ।
गुराँस चाहिँ साह्रै मिठो फुलेछ यो।
नमस्ते, अब हामी भात खान हिँडेको। नमस्ते भेना। गाँजा उसले काट्न ल्याएको अस्ति मलाई।
कहाँबाट ल्याउनु भएको गाँजा?
कसले काटेको यो?
अब चाहिँ खाना खाने बेला भयो।
अब खाना खाने बेला भयो। दाल सिटी निकाल्दैछु।
आज बेलुका एडभेन्चर जान्छु कसरा
माया फेवालले।
होइन।
के हुन्छ भन्दा
मै जान्छु साम्चो गर्ने।
सन्चो गर्नु जानुपर्ने फेरि बुढोले
न त यहीँ खाना पकाउनु पर्ने छ र नि।
अत बस्छ नि त्यो पनि माया त बस्छ।
हामी दुईजना मात्रै हो नि। भेना पस्किने ल पस्किनु, हात धुनु पर्यो। यो चुहिहाल्दो रहेछ, एक गिला नै तल हाल्नुपर्छ।
निकाको अलिक कफी लाउनु हो, मैले नि बिर्सेछु
ए लिएर कोही भइ जाउँ,
भात त नानीले बनाएको
चाहिन्छ भने लिएर आउनुपर्छ।
के कस्तो भयो है। तरकारी सकेर मैले
अब भात खाएर जाने त्यो झन्
म माथि जान्छु अहिले गएर चाहिँ के गर्नु?
गएर आज यहाँ चाट गएर आज
यो चाहिँ बाख्रा आयो भने भेना सिमी खाइदिन्छ।
यस्तो लड्दैन
भरे आयो भने आज त उ गर्ने।
अब
हिजो मैले भनेको
यति त छरिने भएको ढुङ्गामा परेछ कि पर्नु चाहिँ
के चिप्लो छ त हौ।
त्यहाँ चाहिँ अरू पछि गयो के
खालि के रहेछ कन्डोमा पनि पर्ने रहेछ हौ।
मैले तिमीलाई भनेको नि त अलिअलि जाने अब भन्दैछु, जानेको चाहिँ होइन, अब लड्ने पालो चाहिँ आएको हो भनेको होइन।
तिमी ग्यासमा लगाएर जाऊ बिहानमा।
अब चाहिँ लड्ने हो कि मैले त त्यतिकै
लिसो
उयो हो मलाई त तल के
तलतिर हाल्नु।
हो त हो ड्रेस अस्ति ऊ काट्दाखेरिको
गाइजहरू खा र
दिदी
दिदी होइन हौ
थाल जति चाहिँ यहाँ तपाईँले राख्नुभएको छ।
कसले चाहिँ त्यसो भन्दैछ है?
ल एक टर दिदीले चाहिँ माम खाँदैछ।
हो त उसलाई रोजन भाइलाई ठुलो थालमा ठुलो खाने गएको तिमी भातसँग खाने हो कि अहिले खाने होइन?
म झारे हाम्रो के
भेना त्यति खाने हो? अँ म त त्यत्रो कहाँ खान्छु, अर्कै
खोइ भुटो खालको
यो खानु यो खानु।
थाप्छु उहाँ।
घर झरे घर झरेन घर
नै नै तँ पनि खान्न म। मलाई त ऊ त्यहाँ
खोइ मलाई अचार हालिदिनु न।
यत्रो त म त बौली जान्छु नि यत्रो भात।
तपाईँ खाने हो अमिलो?
भेना त एक चोइली दिनु दिनुहोस् अहिले खाउँ।
खाना तपाईँलाई दाल फाल्टो दिन्छु ल।
यो रहेछ मेरो क्यामेरा। म बटुको ल्याउँछु।
गाजर
पोखिएछ।
कुन खालको खोर्सानी टिपिएछ हौ?
ए भाउजूले देवरलाई
के खालको किरा आयो?
लोसा लिएर आएछ नि त नानी। दाल मसला आज नुन बढी बढी नै रहेछ। मलाई चाहिँ ठिक छ होइन।
दाल कम भएछ नि।
होइन, मलाई चाहिँ ठिक छ, आफ्नो आफ्नो
हाल्दै जाऊ
यो मेरो काजीको हो।
हो।
छोरा त्यही यहाँ खाओस् न कुखुराले, आखिर यहाँ खानु।
हिजो कति बजी निस्किनुभयो?
बिहानको खाना खाइसक्यो अब चाहिँ होइन एकचोटि।